नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज भुजुङ हाईड्रोपावरले आईपिओ निष्कासनको लागि अनुमति पाएको छ। यसले कति किता आईपिओ जारी गर्दैछ भन्ने बारेमा भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस्, ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। भुजुङ हाइड्रोपावर एउटा जलविद्युत कम्पनी हो। भुजुङ हाइड्रोपावर लिमिटेडले पहिलोचोटि आईपिओ जारी गर्न लागेको हो। भुजुङ हाइड्रोपावर लिमिटेडले नियामक निकाय नेपाल धितोपत्र बोर्डमा आईपिओ जारी गर्नका लागि अनुमति माग गरेको थियो। भुजुङ हाइड्रोपावर लिमिटेडले आईपिओ निष्कासनका लागि नियामक निकाय नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको छ। कम्पनीले नियामक निकाय नेपाल धितोपत्र बोर्डबाट मङ्सिर 11 गतेका दिन आईपिओ निष्कासन गर्नका लागि अनुमति प्राप्त गरेको हो। बोर्डले कम्पनीलाई 20 करोड रुपियाँ बराबरको आईपिओ जारी गर्नका लागि अनुमति प्रदान गरेको हो। यसले रु 100 को अङ्कित दरमा आईपिओ जारी गर्नेछ। 20 लाख किता आईपिओ निष्कासनका लागि यस कम्पनीलाई नियामक निकाय नेपाल धितोपत्र बोर्डले अनुमति प्रदान गरेको हो। कम्पनीले आईपिओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा कुमारी क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ। यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोस्। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ।